दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज पनि हामीसँग एकजना जनप्रतिनिधि, दैलेखको गुराँस गाउँपालिकाका उपाध्यक्ष शिवा कुमारी खड्का हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले यो 4 वर्षमा गुराँसले गरेको विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका विभिन्न आयामहरूमा हामी उजागर गर्नेछौँ, पूर्वाधारहरू, भवन संरचनाहरू र साथसाथै उहाँको भूमिकामा खास गरी योजना तर्जुमा, योजना अनुगमन, बजार अनुगमन, न्याय सम्पादन लगायतका उहाँको भूमिकामा गरिरहेका कामहरू पनि हामी उजागर गर्ने नै छौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, आराम छु।
अनि यति बेला यो 4 वर्षमा गरेका चाहिँ कामहरूको मोटामोटी चित्र, फलानु फलानु प्रोजेक्ट यसो यसो गरेर भनेर एउटा मोटो चित्र अलिकति बताइदिनु न, हामीले गुराँसले चाहिँ तय गरेका विकासका आयामहरू।
समग्रमा जुन हामी स्थानीय तहमा निर्वाचित भएको झन्डै 4 वर्ष पुरा भइसक्यो।
हजुर।
यो अवधिभित्र हामीले गुराँसका समग्र विकासका आधारहरूमा हामीले गुराँस गाउँपालिकाको एक घर एक धारा भन्ने अभियानलाई निरन्तरता दिएका छौँ।
हजुर। हजुर।
हामीले अहिले हाम्रो 3000को हाराहारीमा हाम्रो घरधुरीहरूमा धारा एक घर एक धारा सम्पन्न भइसकेको अवस्था छ।
हजुर।
हामी लगत्तै पुनर्सरसफाइ वडा पनि घोषणा गर्दैछौँ र त्यसै गरी अन्य योजनाहरूमा सडक लगायत विद्यालय क्षेत्रहरूमा, शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रहरूमा पनि हामीले विभिन्न कामहरू अगाडि बढाइरहेको अवस्था छ।
हजुर। स्वास्थ्यमा हाम्रा आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ अथवा हाम्रो चाहिँ नगर अस्पताल छ भने अथवा चाहिँ बर्थिङ सेन्टर अनि हाम्रो दरबन्दीहरू, हाम्रो सेवा चाहिँ अलिकति बताइदिनु।
हाम्रो गुराँस गाउँपालिकामा 10वटा स्वास्थ्य केन्द्रहरू छन्। त्यसमध्येमा सबैमा हाम्रो बर्थिङ सेन्टरहरू छ र हामीले हाम्रो उपलब्धि यो 4 वर्षको उपलब्धिभित्रमा हामीले 15 शय्या हस्पिटल अब उद्घाटनको अन्तिम चरणमा छ।
हजुर।
भवन संरचना बनेर पनि पालिकालाई हस्तान्तरण भइसकेको र केही स्वास्थ्यका सामग्रीहरू हामीले मन्त्रालयसँग माग गरेका छौँ र केही हामीसँग त्यो नजिकैको स्वास्थ्य संस्थालाई पनि त्यही स्थानान्तरण गरेर हामी लगत्तै उद्घाटन गर्ने तयारीमा छौँ र हामीसँग दरबन्दी चाहिँ स्वास्थ्यमा जुन स्थायी दरबन्दी हो त्यो सबै पूर्ण रूपमा छ र केही हामीले करार भनेर स्वास्थ्यको जुन नर्सहरू लगायत स्वास्थ्य कर्मीहरू स्थानीय तहकै आन्तरिक स्रोतबाट हामीले व्यवस्थापन गरेका छौँ।
हजुर। हजुर। आन्तरिक स्रोतबाट चाहिँ थेग्न परेको जनशक्ति कति छ?
हामीसँग समग्रमा 22 जना स्वास्थ्यकर्मी लगायत अन्य गरेर 35-36 जना जति स्वास्थ्यमा मात्रै,
अन्य भनेको शिक्षा,
शिक्षामा फेरि शिक्षामा हुनुहुन्छ स्वास्थ्य शिक्षकहरूको छुट्टै छ र स्वास्थ्यहरू
शिक्षकहरू मोटामोटी कति आन्तरिक स्रोतले थेगेको कति छ?
हाम्रो त समग्रमा झन्डै भन्नुपर्दाखेरि शिक्षामा हामीले मावि र निमाविमा पालिकाको दरबन्दी नै दिएका छौँ र थोरै मात्रामा मात्रै स्थायी दरबन्दीहरू रहेको छ।
हजुर। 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 अनि हाम्रो आधारभूत स्वास्थ्य इकाइका आफ्नै भवनहरू सबै बनिसके कि चाहिँ 10वटा कुनै बन्न बाँकी छ कि अथवा चाहिँ के छ?
सबै आफ्नै भवनहरूमा हुनु छ र केही भवनहरू हामी निर्माण गरिरहेका छौँ र बर्थिङ सेन्टरहरू पनि निर्माण गर्ने, मर्मत सम्भारहरू गर्ने कामहरू गरिरहेका छौँ।
हजुर। हजुर। हामी अब समग्र विकासको कुरामा जानु अगाडि यहाँको भूमिकामा न्याय सम्पादनको विषय को चाहिँ अनुभव कस्तो रह्यो, कति चाहिँ केसहरू फर्चौट भए, चाहिँ त्यहाँका चाहिँ मुद्दाको प्रकृति प्राय चाहिँ कस्तो हुन्छ, अलिकति बताइदिनु।
न्यायिक सम्पादनका क्षेत्रमा स्थानीय तहमा जुन न्यायिक समितिको परिकल्पना गरेको छ, एकदमै त्यो सङ्घीयताले जुन परिकल्पना गर्यो यो एकदमै सोच्ने लायकको, सबैले त्यहाँका नागरिकहरूले पनि न्याय सम्पादन स्थानीय सरकारबाटै हुन्छ भनेर एकदम प्रत्याभूति हामीले त अनुभूति गराएका छौँ।
हजुर।
जो मलाई लाग्छ म त्यो काममा आफू 80% भन्दा पनि बढी सन्तुष्ट छु र नागरिकहरू पनि सन्तुष्ट हुनुहुन्छ र हामीले न्यायिक सम्पादन गरिरहँदाखेरि पहिलो वर्ष चाहिँ एकदम बढ्दो क्रममा जुन कि अब केही कुराहरू पहिलो सरकारसँगबाटै जोडिएका र त्यहाँका नागरिकहरूले अब सुरुमा त धेरै न्याय हाम्रा कुराहरू ल्याउनुपर्छ भनेर एकदम बढी नै एकै महिनामा 30-32 वटा समेत मुद्दाहरू दर्ता हुने प्रक्रियामा थिए र अब हामीले मेलमिलापकर्ताहरूलाई 48 घन्टे तालिमहरू दिएर ओडामा नै मेलमिलाप केन्द्र गठन गरिदिएका छौँ र पालिकामा पनि हामीले उजुरी प्रशासक राखेका छौँ र सबै न्याय सम्पादन गर्ने क्रममा त्यस्तै धेरै हामीले आयो भने केही आफूले आफ्नो कार्यक्षेत्रभित्र पर्नेहरूलाई हेर्ने गरेका छौँ र आफूले नहुनेलाई हामीले सम्बन्धित सल्लाह सुझाव दिएर नै पठाउने गरेका छौँ। त्यो मध्येमा यो वर्ष पनि धेरै मुद्दाहरू आउनुभन्दा पनि एकदमै सबै वडामै मेलमिलाप केन्द्रहरूमा नै छलफल हुने र त्यसको तथ्याङ्क रिपोर्ट चाहिँ गाउँपालिकाको न्यायिक समितिमा आउने गरेको छ।
हजुर मुद्दाहरूको सङ्ख्या सुरुको वर्षभन्दा घट्दो क्रममा छ कि बढ्दो क्रममा छ?
सुरुको वर्षको भन्दा त घट्दो क्रममा छ।
हजुर।
पहिले उहाँहरूलाई के लाग्थ्यो भने सबै मुद्दाहरू लिएर पालिकामा नै जानुपर्छ, त्यहाँ नै न्यायिक समितिमा छलफल हुन्छ भन्ने थियो। जबकि हामी बुझाउँदै गयौँ, त्यहाँ उहाँहरूलाई सल्लाह दिँदै गयौँ, तालिम प्राप्त मेलमिलापकर्ताहरू बनाइसकेपछि अब होइन ओडामा नै पनि हुँदो रहेछ भनेर उहाँहरूलाई विश्वास दिलाउन सफल भएका छौँ।
हजुर, कति पहिलो वर्ष कति फर्छौट भए अनि कति बाँकी रहे, अनि यो चाहिँ अहिलेको चाहिँ लास्ट इयर चाहिँ कति मुद्दाहरू फर्छौट भएर कति बाँकी छन्, त्यस्तो के छ मोटामोटी आँकडा?
पहिलो वर्षमा 56वटा मुद्दा दर्ता थिए, त्यसमध्येमा 42वटा फर्च्यौट भइसके त्यहाँ मेलमिलाप नै छलफलका माध्यमबाटै भएर 3वटा मुद्दाहरू अदालत पठाउनु पर्ने अवस्थाका थिए र त्यो अदालत गएर पनि हामीले त्यहाँ भएका कागजपत्रहरू सबै अदालतलाई हस्तान्तरण उहाँले मागे अनुसार पठाएका छौँ र अरू मुद्दाहरू फर्च्यौट भएर दोस्रो वर्षमा सरेर आए। त्यस्तै गरेर सर्ने क्रममा यो वर्ष चाहिँ एकदम त्यो वर्षको हेर्ने हो भने यो वर्ष 10वटा मुद्दा मात्रै थिए, त्यो मध्येमा हामीले सबै फर्च्यौट गरेर अब 2वटा मुद्दा मात्रै यो वर्ष फेरि सरेर आएको र यो अब आगामी अब यो वर्ष चाहिँ अहिलेसम्म मैले जानकारी पाएँ, मलाई जानकारीमा आएअनुसार थोरै मात्रामा मात्रै मुद्दाहरू अरू सबै वडामा नै छलफल भइरहेका छन् भन्ने जानकारी छ।
अब यसलाई चाहिँ मुद्दालाई चाहिँ पार लगाउने यहाँको आफ्नो चाहिँ खास फर्मुला के हो, सूत्र के हो, फरक शैली हैन?
फरक शैली मैले चाहिँ म अब जुन मुद्दाहरू आउनुहुन्छ हामीसँग छलफल शाखा छ, हामीले छुट्टै गोपनीयता धेरै कुरा मुद्दाहरू त गोपनीयता पनि हुन्छन्, तिनीहरूलाई नै छलफल शाखा मार्फत हामीसँग हाम्रो पालिकामा पनि मेलमिलापकर्ताहरू हुनुहुन्छ। अनि उहाँ दर्ता हाम्रो उजुरी प्रशासकले दर्ता गरिसकेपछि अनि उहाँहरूलाई अब केही दिनको हदम्याद दिएर अनि हामी तारिकमा बोलाइसकेपछि उहाँहरूलाई राखेर मेलमिलापकर्ताहरूबाट नै छलफल गराउँछौँ। एकदमै सहज रूपले जुन हाम्रो मेलमिलापकर्ताहरू हुनुहुन्छ उहाँहरू परिपक्व हुनुहुन्छ कि उहाँहरू मार्फत नै म विश्वास गर्छु कि उहाँहरूले मेलमिलाप गराउनुहुन्छ भनेर छलफल शाखामा हामीले त्यस्तो छुट्टै त्यो उजुरी प्रशासक शाखाभन्दा पनि छलफल शाखा भन्यो भने त्यसले पनि मान्छेहरूलाई छलफलको माध्यमबाट नै अगाडि बढाउन सकिन्छ भन्ने प्रभाव परेको महसुस छ।
अब यो त एकदम अब्जस्या विषय हो नि, यो मुद्दा छिनोफानो गर्नु एउटा चाहिँ शत्रु हुन सक्ने चान्स, त्यसले भोलिका दिनमा चाहिँ राजनीतिक वृत्ति विकासमा चाहिँ असर पर्ने कुरा चाहिँ निर्वाचनहरूमा कस्तो लाग्छ यहाँलाई अनुभव?
त्यस्तो त मलाई त्यो आफूलाई भोलि निर्वाचनमा मानौँ मेरो त म त्यही समाजमा बस्ने हो, भोलि फिर्ता भएर त्यस्तो मैले सोच्थेँ पहिला चाहिँ म न्यायिक समितिको संयोजक उपाध्यक्षलाई जुन जिम्मेवारी दियो यसले चाहिँ अप्ठ्यारो गर्छ होला भन्ने लाग्थ्यो, तर त्यो चाहिँ रहेनछ। उहाँहरूले एकदमै विश्वास गर्ने के विश्वास गरिसकेपछि छलफलमा राख्यो भने छलफल दुवै पक्षका कुरा सुनेर दुवै पक्षलाई न्यायोचित छलफल गर्यो भने त्यस्तो केही हुँदो रहेनछ। मैले आफूले मेलमिलाप गराएका केही हाम्रा मेलमिलापकर्ताहरूबाट छलफलमा छलफल भएका केही त्यस्ता सम्बन्धहरू छन् जो अहिले उहाँहरू एकदमै आफ्नो राम्रो पारिवारिक जीवनहरू बिताइरहेका देख्न पाउँछु कि त्यस्तो उहाँहरूले धन्यवाद दिनुहुन्छ।
अनि हजुर, योजना अनुगमन अर्को पाटो, योजना अनुगमनमा चाहिँ यहाँले अपनाउने फरक शैली के हो हैन?
योजना अनुगमन हाम्रो म अब योजना अनुगमन पालिका स्तरीय योजना अनुगमन समितिमा हामी 3 जना छौँ जनप्रतिनिधि नै। जनप्रतिनिधि 3 जना भइसकेपछि मैले भूगोल मिलाएर एकातर्फी एकातर्फी यसरी भनेर हाम्रो भूगोल अलि फरक छ, त्यसरी अनुगमन जानेलाई हामी टिम नै जाने, प्राविधिक सहितको टिम जान्छौँ। गयो भनेपछि उहाँ नागरिकसँग सोधेर ल यो इस्टिमेटमा भएअनुसार काम भयो कि भएन, अब हामीले त हेर्ने मात्रै हो, इस्टिमेट त प्राविधिकहरूलाई थाहा हुन्छ, ल कस्तो काम भयो भनेपछि उहाँहरूले जे होस् आफूले ढुक्कका साथ ल यो काम राम्रो छ भनेर प्राविधिकले हामी योजना समितिका र त्यहाँका नागरिक सबैलाई जुन उहाँहरूको सामाजिक लेखा परीक्षणहरू हुन्छ त्यसमा भयो भनेपछि अनि बल्ल आफूले हामीले पनि त्यहाँ सही गर्नुपर्छ कि योजना प्राविधिक इस्टिमेट अनुसार नै बनेको छ भनेर।
अब यो अनुगमनले पूर्वाधारको हैन गुणात्मक अवस्थामा चाहिँ कति अर्थ राख्छ?
अनुगमन नगरेको भए के हुन्थ्यो, अनुगमन गरेका कारणले यो कुरा फरक परेको छ भनेर अलि पब्लिकले बुझ्ने भाषामा बताइदिनु।
अनुगमन, योजना अनुगमन हुन्छ भनेर त्यो उपभोक्ता समिति मानव टेन्डर जुन गरिन्छ नि, त्यसमा पनि योजनाहरू अनुगमन गर्नुपर्छ है भनेर नागरिकमा एकदमै छाप परेको छ कि उहाँहरू अनुगमनमा आउनुहुन्छ, अनुगमनमा यो काम राम्रो भएन भनेपछि, मानव राम्रो भयो भनेपछि भनेर उहाँहरूले त्यसरी ढुक्कका साथ योजना हामी सुरुमा पनि बनाउनुभन्दा पहिला पनि अब त्यहाँ आवश्यकता हो कि होइन भनेर एकपटक हामीले सर्वे गर्छौँ, जान्छौँ त्यहाँको त्यो समुदायको माग हो कि नै भनेर। अनि पछि प्राविधिकले ल यति बराबरको योजना बनाउनु पर्यो भनिसकेपछि त्यही अनुसारको योजना बनाउने हुन्छ। त्यो बनाइसकेपछि हामी पहिलो चरण जान्छौँ कि ल कतिको तयारी भयो भनेर, फेरि दोस्रो चरण, तेस्रो चरण गरेर आवश्यकताको अनुसार गयो भनेपछि उहाँहरू पनि ढुक्क हुनुहुन्छ कि यो अनुगमन भयो, यो कामले जे होस् सम्पन्नता पाउने भयो भनेर। उहाँ नागरिकका कुराहरू पनि सुन्नुपर्छ। उहाँहरू काम गर्दा गर्दै कतिपय योजनाहरूमा कहीँ घाटा लाग्ने हुन्छ, कहीँ उहाँहरूलाई आफ्नो काम गरेको ज्याला नआउन सक्ने अवस्था पनि हुन्छ, त्यसलाई पनि हामीले हेर्ने गरेका छौँ।
योजना तर्जुमा अर्को विषयमा चाहिँ यहाँले कतिको भूमिका निर्वाह गर्नुभएको छ, त्यो भूमिका निर्वाह गरेर योजनाहरू कसरी तर्जुमा भए, कुनै एउटा चाहिँ एउटा दलिल यहाँले बताइदिनु।
बजेट योजना तर्जुमा समितिको जुन संयोजक उपाध्यक्ष स्थानीय तहमा जुन जिम्मेवारी दिएको छ, एकदमै महत्त्वपूर्ण समिति हो यो। त्यो समितिभित्र विभिन्न विकास समितिका संयोजकहरूको उपस्थिति हुन्छ र टोल बस्ती वडाबाट आइसकेका योजनाहरूलाई मध्यनजर गरेर तिनलाई नै केलाएर आवश्यकताको अनुसारमा योजना बनाउने हो। त्यो बनाइरहँदाखेरि सबैको सहयोग, कर्मचारी साथीहरूको सहयोग, जनप्रतिनिधिको, विज्ञहरू, पूर्व जनप्रतिनिधिहरूको र त्यहाँको अगुवा कार्य सबैको जुन सहयोग सरसल्लाह लिएर नै हामीले योजना बनाउने हो। त्यो बनाइरहँदाखेरि मलाई लाग्छ त्यो योजना बनाउने योजना बनाइसकेपछि मैले आफूले मेरो मात्रै त्यहाँ स्वविवेक प्रयोग गर्ने होइन, सबैको सल्लाह लिनुपर्छ। त्यो लिइसकेपछि हामीले त्यो बनाउँछौँ। योजनाहरू बनाइसकेपछि एकपटक सिँगो हामी कार्यपालिकामा छलफल गरेर, छलफल गरिसकेपछि ल ठिक्क छ भन्यो भने बल्ल गाउँसभामा लगेर अध्यक्ष मार्फत हामी पास गराउने, पेस गरेपछि पास हुने अभ्यास चाहिँ छ।
यो योजना तर्जुमाको जुन अनुभवले सिकाएको एउटा चाहिँ लेसन के हो? धेरैचोटि गर्दा गर्दा त त्यसबाट केही सिकाइ पनि भयो होला नि, आफूलाई पनि चाहिँ केही कुरा निखार्ने।
योजना सुरुको वर्ष चाहिँ योजना अब आफूले त एउटा स्थानीय सरकार सञ्चालन ऐन पढेर आफ्नो काम गर्ने पाटो छुट्टै, यहाँ आइसकेपछि जुन बाहिरबाट हेर्दै गर्दाखेरि त्यहाँ गयो भने त म यो योजना बनाउँछु, यो योजना बनाउँछु, यसरी फरफार गरिन्छु भनेर जुन सोचेर आइन्छ, त्यही अनुसार जुन उपाध्यक्षले त जिम्मेवारी नै पाउने हो। आखिर जनप्रतिनिधिको त म यो बनाउँछु, त्यो बनाउँछु, यो गर्छु, यसलाई यतिसम्म पुर्याउँछु भन्ने हो। त्यसको जिम्मेवारी पाउने भनेको उपाध्यक्षले हो। त्यो भइसकेपछि सबैलाई समग्रमा समेटेरै लैजान खोज्दा खोज्दै पनि कहिलेकाहीँ कतै केही योजनाहरू छुट्न पुग्छन्। स्थानीय सरकारमा सीमित बजेट हुन्छ, सीमित बजेटका बावजुद पनि सबै ठाउँमा काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसलाई मिलाएर लैजाने, सङ्घ प्रदेश सरकारसँग पनि समन्वय गरेर केही सकियो भने ठुला योजनाहरू पनि हालेर पनि ल स्थानीय तहबाट ल साना योजनाहरू गराउन भनेर जति सकिन्छ उहाँहरूलाई कन्भिन्स गर्न सकियो भनेपछि आफूले काम गरेको, आफ्नो म यो समितिमा भएर भनेर आफूलाई चाहिँ जुन आत्माले सन्तुष्टि लिनुपर्ने हो त्यो सकिने रहेछ। नै होइन सबैले कसले मलाई योजना, कसले यो योजना, यो योजना भनेर मागिरहँदाखेरि पनि दिन नसकिने, कहीँ दिनै पर्ने आवश्यक योजनाहरू पनि छुटिहाल्छन्।
अब बजार अनुगमनको चाहिँ महत्त्व कति हुन्छ, कति कति समयमा बजार अनुगमन गर्नुहुन्छ, त्यो बजार अनुगमन गरेर चाहिँ त्यसले के फरक ल्याएको छ?
बजार अनुगमन समिति पनि योजना हामी अनुगमन गर्दै जाँदाखेरि उपाध्यक्षको संयोजकतामा हामीसँग उद्योग शाखा छ, उपभोक्ता हकहित कार्यालय दैलेखको पनि छ, जिल्ला प्रशासनले पनि हामीसँगै समन्वय गर्ने र हामीसँग वीरेन्द्रनगरको बाटोपट्टि त्यो हामीसँग त प्रदेश राजधानी नजिकै छ, त्यहाँबाट पनि उहाँहरू पनि अनुगमन जाँदै गर्दाखेरि पनि उपाध्यक्षलाई सम्झेर ल यो बजार अनुगमन गरौँ है भन्यो भने उहाँहरूको सहयोग पनि पाइन्छ। र हामीले सबै अनुगमन बजार यता स्वास्थ्यतिरको मेडिकल सेक्टरहरू, खाद्य लगायतका सबै कुराहरूको अनुगमन गर्ने क्रममा हामीसँग कस्तो छ, अलि हाम्रो भूगोलले गर्दै गर्दाखेरि एउटा बजार एका ठाउँ एका आवश्यकताको अनुसारको बजार छ। गाउँ गाउँमा पनि दर्ता नगरेर नै केही चलाइएका पसलहरू हुन्छन्। हामीले त्यसलाई एकदमै मध्यनजर गरेर प्रत्येक वर्ष हाम्रो शाखाबाट दर्ता प्रक्रियामा ल्याउने गरेका छौँ। उहाँहरूले शिविर नै चलाउँछौँ हामीले, त्यो शिविरमा दर्तामा आउनुहुन्छ र गुणस्तर मापनका लागि पनि हामीसँग खाद्य गुणस्तरबाट पनि हामी पठाउन ल जानुहोस् भनेर सल्लाह सुझाव दिने गरेका छौँ।
अनि यसमा कहिलेकाहीँ निर्मम भएर निर्णय गर्न कतिको चाहिँ गाह्रो हुन्छ?
निर्मम म मात्रै व्यक्तिगत निर्मम निर्णय गर्ने होइन, त्यहाँ म संयोजक भए पनि सबैको राय सल्लाह अनुसार नै निर्णय गर्ने हो। उहाँहरूले के बुझ्नुहुन्छ भनेपछि म गएँ भने त म जनप्रतिनिधि हो, उपाध्यक्षको नेतृत्वमा आएको टिमले यो गर्यो भन्नुहुन्छ। भने पनि ल मेरो जिम्मेवारी यो हो, मैले त अब एउटा आफ्नो जिम्मेवारी पुरा गरिरहँदाखेरि कहिलेकाहीँ त्यो निर्णय पनि गर्नुपर्छ कि मैले नचाहँदा नचाहँदै पनि मैले त नागरिकका हकहितका लागि गर्ने हो, त्यही भएर यो पनि मैले तपाईँकै पक्षको निर्णय हो, यो मैले गरेको निर्णय त होइन, अनि यो त कानुनमा भएको पनि हो र तपाईँका लागि गरेको हो, यो त तपाईँहरूले प्रयोग गर्ने चिज हो, तपाईँकै बालबालिकाले प्रयोग गर्ने खानेकुराहरू हो भन्यो भने उहाँहरूले बुझ्नुहुन्छ। त्यस्तो त्यो उहाँहरूले मप्रति नै नेगेटिभ हुने चाहिँ हुँदैन।
यसपालि चाहिँ सुकुम्बासीको विषयमा चाहिँ देशभरि नै धेरै होइन डोजरहरू चले नि, त्यसमाथि यहाँको के हुन्छ टिप्पणी? अब यहाँ पनि त्यही भूमिकामा हुनुहुन्छ, यहाँको आँखाबाट देखिएको चाहिँ विषय के हुन्छ?
देशभरि नै जुन अहिले सुकुम्बासीको बस्तीहरूमा जुन डोजर चलाइयो त्यो मध्येमा हाम्रा नागरिकहरू पनि पर्नुहुन्छ, जो कि हाम्रो भूगोल त पहाड हो, पहाडबाट तराई झर्ने भनेर उहाँहरूले आफ्नो भएको नामको जग्गा जमिन बेचेर त्यहाँ आएर त्यो ऐलानी जग्गा खरिद गरेर बस घर बनाएर धेरै हाम्रो यता जुन सब कोलपुर सुर्खेततिर यतातिर आउनुहुन्छ नि उहाँहरूले, त्यो बस्तीमा हाम्रो नागरिक त्यहाँका नागरिक पनि पर्नु भएर मैले कोलपुरमा केही नागरिकहरूले फोन गर्नुभयो कि हामी यो अवस्थामा पुग्यौँ अब के हुन्छ भन्दै गर्दाखेरि तपाईँहरू आफ्नै ठाउँमा फर्किनुहोस् भने, किनकि हामीलाई त बसाइसराईले एकदमै मार परेको छ, हाम्रा विद्यालयहरू मर्च हुने अवस्थामा छन्, बर्थिङ सेन्टरहरू मर्च हुने अवस्थामा छन्, किनकि हाम्रो बसाइसराई एकदम बसाइसराई बढ्दो क्रममा छ। उहाँहरूलाई मैले यहीँ नै आउनुहोस्, तपाईँहरू फिर्ता हुनुहोस् भन्ने जुन आग्रह गर्न पाएँ, त्यो प्रति पनि म के लाग्छ भनेपछि उहाँहरूलाई आफ्नै ठाउँमा बसाल्न पाइदिएको भए त्यहाँ गएर सुकुम्बासी बन्न पर्थेन।
विकास गाउँमा पुग्यो, मान्छेहरू चाहिँ होइन विदेश गए
सहर केन्द्रित हुनुभयो, विदेश जानु सहर केन्द्रित हुनुभयो उहाँहरू, विदेशभन्दा पनि सुकुम्बासी समस्या त अब हाम्रो देशको हो नि,
अथवा चाहिँ होइन विकास बाटो गाउँमा पुग्दै गर्दा मान्छे चाहिँ होइन त्यो रिभर्स उल्टो अर्को ठाउँमा पुग्यो जोगेर।
पुग्यो। हामीले त एउटा घरलाई पनि त्यहाँको नागरिक त्यहीँ बसोस् भनेर त्यो घरमा धारा बत्ती पुर्याइदिएको अवस्था छ कि उहाँहरू यहीँ बसिदिनुहोस्, आफ्नै ठाउँमा हावापानी राम्रो छ, विद्यालय नजिक छ भनेर हामी त त्यो प्रयासमा लागिरहेका छौँ।
अब यहाँको भूमिकामा मैले नगरेका सवाल चाहिँ सवालमा यहाँले गरेको कामको कुरा बताइदिनु।
मैले त्यो नगरेका कामहरू अब त्यस्तो काम नगरेका धेरै अभ्यासहरू छन्, असल अभ्यासहरू। असल अभ्यासहरू मध्येमा हामीले स्वास्थ्य संस्थाहरूमा सुत्केरीहरूलाई 24 घन्टा बस्नका लागि न्यानो आवास घर बनाएका छौँ र खानाको व्यवस्था गरेका छौँ। सुत्केरी र नवजात शिशुलाई त्यहाँ बस्न सहज होस् भनेर हाम्रो त्यहाँकै स्थानीय कच्चा पदार्थबाट निर्मित भवन बनाएका छौँ। मलाई लाग्छ समग्रमा हाम्रो स्थानीय तहले गरेको हो मैले भन्ने मैले बुझेको छु। र त्यहाँ एकदमै मैले सोध्यो भने नागरिक ढुक्कका साथ भन्नुहुन्छ कि यो हामीले सुविधा पायौँ भन्दा गर्दाखेरि आफूलाई खुसी महसुस हुन्छ, उहाँहरू यसरी जोडिनु पाउनुभयो भनेर। त्यसै गरी हामीले विभिन्न साझेदार सङ्घ संस्थाहरूसँग समन्वय गर्दै गर्दा पनि हाम्रा धेरै त्यस्ता असल अभ्यासहरू छन् कि हामी अन्यत्रबाट पनि अरूले पनि हामीबाट सिकाइ होस् भन्ने जुन चाहना राखेका छौँ र हामीबाट सिकेर अरूले पनि अभ्यास गरिरहेको देख्न पाइन्छ।
हजुर। अब यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा यहाँले मारेको छलाङ, जस्तो शिक्षामा हामीले कति जति सामुदायिक विद्यालय भवनहरू बनायौँ होला, कति कक्षा कोठाहरू थप्यौँ होला, अलिकति मोटो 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 चित्र बताइदिनु।
हामीले गत वर्ष मात्रै गुराँस बहुमुखी क्याम्पस सञ्चालन गरेका छौँ। पूर्वाञ्चल क्याम्पसबाट हामीले सम्बोधन प्राप्त गरेर र हामी त्यहाँ भवन बनाउँदैछौँ, जुन हाम्रा 3वटा भवनहरू सम्पन्न हुने अवस्थामा छन्। जिल्ला सामाजिक विकास कार्यालय अन्तर्गत र हाम्रो स्थानीय तह र समपूरक बजेट अन्तर्गत बन्ने 3वटा भवनहरू अब हामी क्रमागत गरेर निर्माण गर्ने अवस्थामा छौँ। त्यसै गरी हामीले समग्रमा माविमा 4वटा भवन बनायौँ, 4 कोठाका र 6 कोठाका गरेर।
हामीले पराबीमा पनि भवनहरू मर्मत सम्भार लगायत भवन बनाउने कामहरू भइरहेको छ र त्यसै गरी भवन मात्र नभएर हामीले त्यहाँका शिक्षकहरूलाई, बाल विकासका सखाहरूलाई हामीले विभिन्न तालिमहरूको आयोजना गरेर स्थानीय सरकारबाट पनि बजेट छुट्याएर त्यसरी तालिमहरू प्रदान गरेका छौँ। र समग्रमा त्यसै गरी हामीले पर बैठक लगायत विभिन्न क्षेत्रहरूमा नियमित कामहरू शिक्षाका क्षेत्रमा गर्नुपर्ने। अब हामीले यो पटक पनि हामीले दरबन्दी मिलान लगायत पर व्यवस्थापनका लागि पनि हामीले निर्णय हाम्रो शिक्षा समिति कार्यपालिकाले गरिसकेको अवस्था छ।
अनि यहाँले महिला, अझ एकल महिला, बालबालिका, वृद्ध वृद्धाहरूका लागि चाहिँ कुनै गरेको कार्यक्रम चाहिँ के हो, अभ्यास?
समग्रमा गुराँस गाउँपालिकामा निर्वाचित भए लगतै यहाँ स्थानीय तह, स्थानीय सरकार हुनुभन्दा पहिला जुन सक्रिय रूपमा म गाविसमा हुँदै गर्दा पनि काम गरेको अनुभव छ। महिला सञ्जालहरू वडा वडामा गठन हुने, गाविसमा गठन हुने त्यो अभ्यास एकदमै घट्दो क्रममा थियो। म निर्वाचित भइसकेपछि मैले खोजेको यहाँ महिला सञ्जालको अध्यक्ष को हुनुहुन्छ भनेर जान्न खोज्दाखेरि महिला सञ्जालै छैन भन्नुभयो उहाँहरूले। तत्कालै मैले अनि सबैलाई महिला सञ्जाल पालिका स्तरीय गठन गरौँ, बजेट विनियोजन गर्न सहज हुन्छ, फेरि वडामा गर्नुहोस् गठन भनेर जुन महिला तथा बालबालिका शाखा अन्तर्गत जुन जिम्मेवारी दिएर उहाँहरूलाई गर्न लगाइयो। अहिले समग्रमा महिला सञ्जाल पालिका स्तरीय पनि सक्रिय रूपमा आफ्ना योजनाहरू राख्ने, भएका योजनाहरूमा आफ्नो जिम्मेवारी पुरा गर्ने अवस्थामा हुनुहुन्छ। र वडामा पनि महिला सञ्जालहरू छन्, बाल क्लबहरू छन् बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिक मिलन केन्द्रहरू भनेर हामीले वडा वडामा नै ज्येष्ठ नागरिकहरूलाई भेटघाट हुने दिवा सेवा केन्द्र भनेर स्थापना गरेका छौँ। र वडा नम्बर 4 मा पनि हामीले ज्येष्ठ नागरिक दिवा सेवा मिलन केन्द्र भनेर एउटा भवनलाई नै हामीले मर्मत सम्भार गरेर उहाँहरूलाई त्यहाँ बस्ने व्यवस्थापन पनि गरेका छौँ। उहाँहरूले कार्यक्रम गर्नुहुन्छ, कहिलेकाहीँ हामीलाई पनि अतिथि बोलाउनुहुन्छ।
हजुर।
समग्रमा ज्येष्ठ नागरिक सञ्जाल, बाल क्लब, महिला सञ्जाल सक्रिय रूपमा सुचारू भएको अवस्था छ।
हजुर। अनि कृषिको उत्थानका लागि कृषि उपसङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, चिस्यान केन्द्र लगायतका हिसाबमा पूर्वाधार संरचना, भवन यो 4 वर्षमा हामीले केही गरेको कुरा के छ?
हाम्रो गुराँस गाउँपालिका समग्रमा कृषि पर्यटनका लागि मुख्य हो। पर्यटन आन्तरिक पर्यटन या बाह्य पर्यटनका लागि पनि वीरेन्द्रसँग नजिकको माथिको नजिकको पहाड हो।
हजुर।
त्यहाँ एकदमै पर्यटनका क्षेत्रमा पनि काम अथाह सम्भावना बोकेको पालिका हो र कृषिका लागि एकदमै सम्भावना भएको हाम्रो पालिका हो। समग्रमा गुराँसेको आलु भन्यो भनेपछि रुपडिया समेत यता समेत पनि हाम्रै आलुको चर्चा हुने गर्दछ। त्यसै गरी हामीले त्यहाँ हामीसँग कृषि अनुसन्धान केन्द्र भन्ने छ घोडाबासमा, हामीले त्यसलाई पूर्ण रूपमा पालिकाको स्वामित्वमा लिएर सञ्चालन गरिरहेको अवस्था छ र हामीले विभिन्न कृषिका क्षेत्रमा हाम्रो कृषिको प्राविधिक नै सबै वडामा पुग्ने गरी पशुपन्छी पशुतर्फको डाक्टर नै हामीले त्यहाँ हुनुहुन्छ। हामीसँग त्यो दरबन्दी भएर हामी त्यो दरबन्दी सँगसँगै वडामा कृषि, स्वास्थ्य र पशुको कार्यक्रमहरू लिएर प्रत्येक उहाँहरूले घुम्ती शिविरहरू गर्नुहुन्छ। र त्यसैको आधारमा हामीसँग अहिले आलु सुपर जोन भनेर एउटा कार्यक्रम छ।
हजुर।
हामी सबै गुराँसका आलुहरूलाई कसरी सकिन्छ पर्मिट गर्ने, आलुका रस्टिक स्टोरहरू प्रत्येक यता वडामा गयो भनेपछि आलु हुने ठाउँहरूमा बढी आलु पाइने जुन वडाहरू छन् त्यहाँ आलुका रस्टिक सेन्टरहरू बनाइएको अवस्था छ र हामी यो वर्ष चिस्यान केन्द्र पनि बनाउँदैछौँ।
कति क्षमताको?
हामीसँग अब बजेट त्यही 50-60 लाखको हाराहारीमा छ। अब त्यसैको आधारमा कति जति सकिन्छ सर्वे गर्दै यो वर्ष बनाउने भन्ने तयारी छ।
ए हजुर, हजुर। अनि पकेट क्षेत्र अरू चाहिँ अरू के के छन्? कुन कुन वडामा के के पकेट क्षेत्र यहाँले आलुको सुपर जोनको जस्तै कुरा गर्नुभएको थियो भने अरू आलु पछाडि हाम्रो पहिचान दिलाउने, गुराँसको पहिचान दिलाउने अरू चाहिँ उत्पादनहरू के हुन्?
गुराँस गाउँपालिकामा समग्रमा हामीले एक वडा एक उद्योग भनेर घोषणा गरेका छौँ। त्यो अन्तर्गत वडा नम्बर 1 मा हामीले अचार उद्योगलाई पर्मिट गरेका छौँ र हामीले अचारको तालिमहरू दिएर ब्रान्ड गर्ने अवस्थामा पुगेको छ त्यहाँ। र त्यहाँ सुन्तला पनि पाइन्छ। त्यहाँको सुन्तला हाम्रो चितवन समेत आएर त्यहाँबाट बिउ उत्पादन भएर फेरि हुने बिउ फिर्ता हुने अवस्थामा छ। र वडा नम्बर 2 मा हामीले कङ्क्रिट, हामीसँग नजिकै कर्णाली नदी पनि छ, कङ्क्रिट जन्य उत्पादनहरू उत्पादन गर्ने र वडा नम्बर 2 लाई बनाएका छौँ र त्यहाँ कङ्क्रिट उद्योगहरू स्थापना गर्ने भनेर हामीले गत वर्ष पनि बजेट विनियोजन गऱ्यौँ र त्यहाँ त्यो कामका लागि हामी अगाडि छौँ। र वडा नम्बर 3 लाई हामीले सिस्नो पाउडरका लागि भनेर घोषणा गरेका छौँ, जो कि त्यहाँको सिस्नो पाउडरहरू उत्पादन गरेर बाह्य पनि पठाउन सकियोस् भनेर। र वडा नम्बर 4 लाई हामीले ढाका त्यहाँ हाम्रो गुरुङ समुदाय पनि छ। होमस्टे सञ्चालनका लागि यो वर्ष हामीसँग होमस्टे सञ्चालनको लागि पनि पैसा छ। र वडा नम्बर 5लाई हामीले त्यहाँ गोगनपानी भन्ने ठाउँको नाम छ, त्यहाँ गोगनपानी भनेर नै पानी ब्रान्डिङ गरौँ कि भनेर हामीले पानीको त्यो गोगनपानीलाई पानी ब्रान्डिङ गरेर गोगनपानी भनेर सबै ठाउँ समग्रमा त्यो उद्योग चलाउन सकिन्छ कि भन्ने छ। अनि वडा नम्बर 6मा हामीले बाँसमुढाका लागि छनौट गरेका छौँ र त्यो कृषिको एकदमै आलु लगायत विभिन्न कृषिहरूमा जोडिएको वडा हो। र वडा नम्बर 7मा हामीले यो अल्लो प्रशोधनका लागि र मौरी पालनका लागि घोषणा गरेका छौँ। र वडा नम्बर 7मा हामीले पारम्परिक मल, त्यहाँ पनि कृषियोग्य भूमि नै आलुहरू नै बढी उत्पादन हुने ठाउँ हो, त्यसलाई नै प्रमोट गर्नलाई पारम्परिक मल उद्योग स्थापना गर्ने भनेर हामीले पटक पटक त्यही क्षेत्रमा काम गरिरहेको अवस्था छ। र हामीले समग्रमा त्यसलाई नै सबै सङ्कलन गरेर पालिकामा हामीसँग कोसेली गृह छ, पालिकाले आफै सञ्चालन गरेको कोसेली गृह छ। त्यहाँ कोसेली गृहमा सबै त्यहाँका
कति भयो त्यो सञ्चालन गरेको?
हामी निर्वाचित भएको दोस्रो वर्षबाट सञ्चालन गरेको, त्यहाँ सबै उत्पादन भएका सामग्रीहरू त्यहाँ पाइन्छ कोसेली गृहमा।
त्यसमध्ये सबभन्दा मुख्य आकर्षक एक दुईवटा के हो बाहिरको मान्छेहरू आउँदाखेरि लिएर जाने?
हामीसँग बाहिरको मान्छेहरू आएर लैजाने भन्दै गर्दाखेरि हामीले अचारलाई पनि ब्रान्डिङ गरेर राखेका छौँ। र हामीसँग राउटे समुदाय छ, लोपोन्मुख, नेपालकै लोपोन्मुख राउटे समुदाय हामीसँग छ। र त्योले राउटे समुदायले उत्पादन गरेका काठका सामग्रीहरू पनि त्यहाँ देख्न पाउनुहुन्छ। र हामीसँग त्यहाँ ढाका पनि, ढाकाका विभिन्न प्रयोग गर्ने सामग्रीहरू जस्तै रुमालहरू, पछ्यौराहरू, त्यो सामग्रीहरू पनि पाइन्छ। र बाँसमुढाका सामग्रीहरू जस्तै स्याँको, जो पुरानो हाम्रो आमाहरूले पानी पर्दाखेरि ओढ्ने स्याँकुहरू पाइन्छ त्यहाँ, हामीले त्यहाँ नमुनाका रूपमा राखेका छौँ। डोकोहरू लगायत विभिन्न सामग्रीहरू।
अनि यहाँलाई सवाल थियो कि कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्रहरू, हाट बजारहरूको हामीले चाहिँ हाट बजारहरू कतिवटा बनाउनु परेको छ अथवा चाहिँ पालिकाले चाहिँ कृषिको उत्पादनलाई बजारीकरण गरिदिन पर्ने अवस्था दायित्व छ कि छैन, कि आफै बिक्री हुन्छ, के छ?
हामीसँग आवश्यकता त हाट बजारको आवश्यकता हो, तर पनि हामीसँग के छ भने वीरेन्द्रनगर बजार नजिकै छ, त्यहाँको व्यापारीहरूले सिधै गाडी उहाँ लैजाने र हाम्रो बस्ती, हाम्रो नागरिकहरू पनि वीरेन्द्रनगर बस्नुहुन्छ, जो त्यहाँ व्यापार गर्नुहुन्छ उहाँहरू पनि उही कृषिसँग जोडिएको, उहाँहरूको आफ्नै गाडी घोडा, उहाँहरू आफै व्यवसाय गर्ने, आफै उत्पादन गर्ने र आफै ल्याएर बेच्ने भएका कारणले त्यस्तो बेच्नलाई चाहिँ समस्या चाहिँ छैन अहिलेसम्म।
अब पर्यटकीय उत्थानका लागि यहाँले होमस्टेको कुरा गर्नुभयो, त्यो विषयमा हामी कुरा गर्छौँ। हाम्रा पहिचान दिलाउने, गुराँसले चाहिँ पहिचान दिलाउने धार्मिक पर्यटन र प्राकृतिक पर्यटनका केन्द्रहरू चाहिँ के के हुन् र चाहिँ जस्तो हाम्रा रुटहरू, ट्रेलहरू हामीले चाहिँ पर्यटनका लागि के के काम गरेका छौँ?
समग्रमा गुराँस गाउँपालिका पर्यटन पूर्वाधारमा धेरै गर्नुपर्ने र केही आफैमा त्यहाँ भएका जुन पर्यटनहरू छन् त्यसमध्येमा हामीसँग तल्लो डुक्सेरमा महादेव मन्दिर छ, जहाँ कि कर्णाली नदी र लोहोरेको दोभान छ, त्यहाँ सङ्गम स्थल हो त्यो, उता पारी दुल्लु छ, वारी गुराँस गाउँपालिका छ, त्यहाँ जान सकिन्छ। त्यसै गरी गुराँस गाउँपालिकामा माथि गुराँसे नै गुराँसे भ्यू टावर छ, त्यहाँबाट हेर्दै जाँदाखेरि यताको बाँके, बर्दिया लगायत रोपडिया सबै देखिन्छ। त्यो भ्यूमा चढ्यो भने भ्यूबाट हेर्दै गर्दाखेरि त्यो भ्यू टावरहरू छ, त्यसले पनि धेरै पर्यटकहरूलाई आकर्षित गरेको अवस्था छ। त्यहाँसँग नजिकै बौद्ध गुम्बा छ, जो त्यहाँका बुद्धिस्टहरूले उहाँहरूले प्रार्थना गर्नुहुन्छ र बौद्ध गुम्बा छ, त्यो वीरेन्द्रनगर अन्तर्गत परे पनि सबै त्यहाँ हामीसँग वीरेन्द्रनगर र जोडिएको पनि हो। त्यसै गरी उता गयो भने हामीसँग बुरुसु लेक छ, बुरुसु लेकमा हामीसँग भगवती माईको मन्दिर छ र त्यहाँ हाम्रा तिनवटा पालिकाको सङ्गम स्थल हो। त्यहाँ तिनवटै पालिकाले आफ्नो मन्दिरहरू बनाएर पूजापाठ गर्ने र त्यहाँसम्म पुग्नुहुन्छ कि पैदल मार्ग छ, त्यहाँ पैदल मार्ग छ।
पैदल मार्ग त्यस्तो रुटहरू, ट्रेलहरू पनि हामीले चाहिँ काम गरेका छौँ।
हामीले यो वर्ष गरेका छौँ। गुराँसेमा नै हामीले भ्यू पोइन्ट बनाएका छौँ कि त्यो हाम्रो नजिकै त्रिकुटेश्वर महादेव मन्दिर छ, त्यहाँबाट आधा 30 मिनट जति भ्यू पोइन्ट पुग्नलाई पैदल मार्ग हामीले यो वर्ष पालिकाकै बजेटबाट बनाएको अवस्था छ। र त्यसै गरी हामीसँग थामा लेक छ, थामा लेक पनि एकदमै रमणीय स्थान हो। त्यहाँ हामीसँग गयो भने यतापट्टि बराहतालले भ्यू टावर बनाएको छ र हामीले यो वर्ष खानेपानी र बाटो पुर्याएका छौँ त्यहाँ कि पर्यटकलाई सजिलै जान सजिलो होस् भनेर। र सतुवा चौर छ हाम्रो, त्यहाँ राउटेहरू गएर बसेको, त्यहाँ सतुवा चौरमा ठुलो चौर र राउटेहरू गएर बसेर त्यहाँ नजिकै शिव मन्दिर बनाइरहेको अवस्था छ। र त्यसै हाम्रो राउटे पनि हो त्यहाँको पहिचान।
त्यहाँको पहिचान एउटा राउटे पनि हो,
त्यसै गरी उतापट्टि गयो भनेपछि हामीसँग भिउचुला भन्ने छ, भिउचुला भन्ने छ। हामीले त्यहाँ खेल मैदान बनाउने भनेर अलिअलि बनाउँदै गरेको अवस्था छ र पिकनिक स्पोटहरू पनि थोरै मात्रामा भए पनि त्यहाँ राम मन्दिर पनि बनाइएको छ माथि पिउचुलाको माथि। त्यसै गरी माथि हामी अब त्यसको माथि भ्यू पोइन्ट बनाउने भनेर यो वर्ष बजेट विनियोजन गरेका छौँ। त्यसै गरी हाम्रो धरमपोखरामा पनि त्यहाँका चिङ्गाट र गुराँस गाउँपालिकाको बस्ती छ र बजार पनि छ। त्यसै गरी त्यहाँ शिव मन्दिर पनि छ। त्यस्तै गरेर जाँदै गर्दाखेरि हामी त्यही बाटो हुँदै बुरुसे लेक जाने हो।
चिनगाड र गुराँस जोडिएको छ,
जोडिएको छ चिङ्गाड, गुराँस, वीरेन्द्रनगर।
अब कार्यक्रमको अन्तिमतिर यहाँले अघि उठाएको सवाल होमस्टे, हामीले होमस्टे कतिवटा स्पोटमा छ, कति घरधुरीहरू यसमा चाहिँ संलग्न छन्, त्यसको अभ्यास कस्तो भइरहेछ?
हामीले होमस्टे बनाउने र जुन घोषणा गऱ्यौँ त्यो अनुसार नै हामीलाई यो वर्ष बजेट गएको छ, यो वर्ष बजेट गएको छ। हामीले यो वर्ष अब हामी गुरुङ समुदायबाट जुन आदिवासी जनजाति समुदायमा गर्ने भनेर त्यहाँ नजिकै दुईवटा
त्यसले कति कति घरधुरीलाई प्रभावित पार्न सक्छ? अब
25 घरधुरी 4 नम्बरमा छ, त्यो घरलाई गर्ने भन्ने हाम्रो योजना छ। र त्यसै गरी हाम्रो यतापट्टि दोबाटो छ, दोबाटोमा जनजाति समुदाय छ, त्यसमा पनि 5-7 घरधुरी सकिन्छ कि 10-15 घरधुरी, बजेटले कति घरधुरीलाई भेटाउँछ त्यही अनुसार अब त्यो सबैलाई उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई जगेर्ना गरेर बाटो बनाइदिनु पर्यो होमस्टेसम्म पुग्नलाई, अनि तालिम दिनु पर्यो, त्यहाँ आवश्यक सामग्रीहरू खरिद गर्नु पर्यो। अब त्यो बजेटले कति घरसम्म पुग्छ एउटा हामी गुरु योजना बनाएर नै काम गर्ने।
पर्यटकहरू यदि आन्तरिक नै अथवा बाह्य जोसुकै आए पनि एक दिनमा कति जति आयो भने गुराँसले कति जति एक दिनमा धान्न सक्छ बस्न खान दिनलाई, मोटामोटी के त्यस्तो केही अलिकति उ छ?
हामीसँग पर्यटकहरू बढ्दो क्रममा हुनुहुन्छ, बढ्दो क्रममा हुनुहुन्छ। कहिलेकाहीँ यसो अब म पनि त्यहाँ नजिकै बस्छु र म हेर्दै जाँदाखेरि पर्यटकहरू गुराँसेमा बस्दै गर्दाखेरि त्यहाँ नजिकै तल तालपोखरी घोडाबास पनि छ, त्यहाँसम्म पुग्नुहुन्छ कि गुराँसे बस्न भनेर आएको पर्यटकहरू अब त्यहाँ ठाउँ नपुगेर तलको बजारसम्म पुग्ने अवस्था छ। त्यसलाई नै मध्यनजर गरेर हामीले त्यहाँ होमस्टे बनाउनुपर्छ भनेर सोचेका छौँ। पर्यटकहरू हामीले सोचेभन्दा अब यसरी नै आउनुहुन्छ भनेर जुन हामीले परिकल्पना गरेका थियौँ, बढ्दो क्रममा हामीसँग बाहिरबाट इन्डियाबाट पर्यटकहरू जाने क्रम निरन्तर अहिले यो फेरि यो समय पनि हो कि।
हजुर, अन्तिममा यहाँलाई मैले नगरेको सवाल र यहाँले आफैसँग भएको सवाल र आफूले गरे देखेको काम त्यहाँ चाहिँ अलिकति केही उजागर गरिदिनु अन्तिममा।
हुन्छ, हस्। मैले त्यहाँ धेरै कामहरू जुन आफू म निर्वाचित भएर त्यो क्षेत्रमा आइरहँदाखेरि जुन मैले आफ्नो काम गर्ने हुटुटीका साथ जुन म निर्वाचित भएर नागरिकहरूले जुन अपेक्षा गरे अनुसार गर्नुपर्ने कामहरू हुन्, क्रमागत रूपमा गर्दै जाँदाखेरि न्यायिक सम्पादनतर्फ मैले आफूले राम्रो काम उहाँहरूलाई मैले मेरो राम्रो आफूबाट अभ्यासहरू गर्न सकेँ भनेर त्यसमा चाहिँ एकदमै आफूलाई मलाई आत्मसन्तुष्टि छ भन्दै गर्दाखेरि न्यायिक सम्पादनमा जहाँ कि न्यायिक सम्पादनका लागि छलफल शाखा पनि हामीले बनाएर जुन त्यहाँ हामीसँग गोप्य शाखाहरू पनि छन् र हामीसँग आफ्नै समग्रमा हाम्रो पालिकाको गर्नुपर्ने, पालिकाले न्यायिक क्षेत्रमा दिनुपर्ने कामहरू जुन मैले गर्न सकेँ तिनै त्यस्तै त्यस्तै कुराहरूमा जोडिने।
अन्तिममा जाँदा जाँदै चाहिँ पालिकावासीलाई अथवा त्यहाँका चाहिँ जिल्लाका जनप्रतिनिधिलाई के भन्न छ?
जाँदा जाँदै गुराँस गाउँपालिकाका सम्पूर्ण नागरिकहरूलाई मेरो जुन यो 4 वर्षको अनुभव थियो, यो अनुभवमा मैले नागरिकबाट एकदमै सहयोग पाएर जुन काम गर्न सफल भएँ, यो प्रति म हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु र त्यहाँका हामी सबै दैलेख जिल्लाका जनप्रतिनिधिहरूले सबैका आफ्ना काम गर्ने शैलीहरू छन्, ती शैलीहरूसँग मेरो पनि केही आफ्नो फरक शैली छ भन्दै केही असल अभ्यासहरू सिक्ने र सिक्ने क्रममा नै भन्न चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सङ्कल्पहरूले सिङ्गो पालिकालाई चाहिँ अर्थ राखुन् र यहाँका हरेक परियोजनाहरू सफल हुन् र यहाँको उत्तरोत्तर प्रगतिको सफल चाहिँ शुभकामना व्यक्त गर्छु र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि धेरै धन्यवाद छ मलाई यहाँसम्म बोलाएर मेरा पनि केही दुई चार शब्द राख्ने, आफ्ना कुराहरू भन्ने जुन अवसर दिनुभयो, यो प्रति म पालिका टिभी परिवारलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिवा कुमारी खड्का, दैलेखको गुराँस गाउँपालिकाका उपाध्यक्ष। उहाँसँगको यो फरक र रसमय कुराकानी एकदमै अलग्गै धारको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ झैँ यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।